चाहिँ यो 69 सालमा आयोजना गरेको फोटो कन्टेस्टको हो र त्यो चाहिँ IME global IME bank Nepal photo.
यो कार्यक्रम हामीले 1984 मा वैशाख 13 गते गोरखापत्रमा पहिलो पटक सन्
फोटो पत्रकारिता दिवसकै अवसरमा वरिष्ठ फोटो पत्रकारलाई सम्मान गर्न यो समाजमा पुर्याउनु भएको योगदान र राष्ट्रलाई पुर्याउनु भएको योगदानको कदर गर्दै पिजे क्लबले उहाँलाई सम्मान गरेको हो।
अवस्थाबाट चाहिँ अहिले मुक्त भएको छ। र त्यो दिनको फोटोग्राफीमा चाहिँ टेक्नोलोजी धेरै पोर टेक्नोलोजीले गर्दाखेरि हामीलाई चाहिँ काम गर्नलाई धेरै नै अप्ठ्यारो थियो, गाह्रो थियो। अहिलेको फोटोग्राफी साथीहरूलाई त्योबाट मुक्त भएको छ। अबको भनेको फोटोग्राफीमा पहिले जस्तो फोटोग्राफी मात्र गरेर पुगेको छैन। अबको फोटोग्राफीमा आफ्नो आफ्नो चाहिँ स्किल, फोटो खिचाइमा स्किल देखाउने चाहिँ सक्नुपर्ने छ फोटो।
यसै वर्षदेखि राष्ट्रिय पत्रकारिता दिवस पनि मनाउने भयो र संयोगले त्यो दिवस पनि वैशाख 24 गते गोरखापत्रको पहिलो प्रकाशनको दिनलाई नै मानेर राष्ट्रिय पत्रकारिता दिवस मनाइँदैछ। यही वर्षदेखि वैशाख 24 गते आउँदो पहिलोचोटि हुँदैछ र गोरखापत्रमै फोटो छापिएको दिनलाई जोडेर जुन राष्ट्रिय फोटो पत्रकारिता दिवस मनाइएको छ, यो एकदमै खुसीको कुरा हो।
र सम्मानित हुने फोटो पत्रकार शैलेन्द्र खरेल पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आइदिनु हामी फोटो खिच्न त्यो हो भने अगाडि आइदिनुहोस्। र एउटा
पत्रकार महासङ्घका सभापतिज्यू लगायत मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित पत्रकार साथीहरू, वास्तवमा आज
राखेका छौँ। यो एउटा सुखद ऐतिहासिक यो दिनमा, यो महिनामा, यो अवसरमा म सबै पिजे क्लबका साथीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र आज सम्मानित वरिष्ठ फोटो पत्रकार विनोद जोशीज्यू, म उहाँलाई सम्मानित हुनुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। आफूहरूलाई अगाडि बढाउने उद्देश्यले एउटा क्लबको स्थापना गर्नुभएको रहेछ। यो अत्यन्तै राम्रो कामको सुरुवात हो। यो यहाँहरूले आज संस्थागत रूपमा आफूलाई र आफ्नो बेग्लै पहिचानका साथमा आफ्नो पेसालाई व्यवस्थित बनाउने, मर्यादित बनाउने, जिम्मेवार बनाउने र प्रभावकारी बनाउने जुन उद्देश्यका साथमा यहाँहरू एउटा यो बिन्दुमा आइपुग्नु भएको छ। र पत्रकारिता गरिरहँदा विगत लामो समयदेखि थुप्रै खालका कठिनाइहरू, थुप्रै खालका समस्याहरू बेहोर्दै र भोग्दै आउनुभएको छ। सजिलो रूपमा यहाँहरूले फोटो पत्रकारिता गर्दै आउने वातावरण पक्कै पनि पाउनुभएको छैन। त्यसो हुँदा थुप्रै समस्याहरू, थुप्रै यस्ता अप्ठ्याराहरूको बिचमा आउने क्रममा अहिले यहाँहरूसँग आफ्नो पेसागत यो क्षेत्रमा लागिरहँदाखेरि थुप्रै समस्याहरू छन् जसको ध्यान आकर्षण सायद सरकारलाई गराउनुपर्छ। त्यो मैले विभागीय मन्त्रीको हैसियतमा मैले सुन्नुपर्छ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, छिट्टै नै संस्थागत रूपमा पिजे क्लबका साथीहरूसँग म बस्न चाहन्छु, तपाईँहरूको कुरा सुन्न चाहन्छु र तपाईँहरूका समस्याहरू के छन्, तपाईँहरूका मागहरू के छन्, तपाईँहरूका अन्य कुराहरू के छन्, म सुनेर त्यसलाई सम्बोधन गर्नको निम्ति एकदमै आतुर रहेको पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। कुराको पनि अन्त्य भइसकेको छ, त्यो द्वन्द्वको पनि अन्त्य भइसकेको छ, त्यो लामो सङ्क्रमणकालको पनि अन्त्य भइसकेको छ र हामी सबैले त्यसमा सहभागिता जनाएर योगदान गरेर भूमिका खेलेर हामीले हाम्रो संविधान लोकतान्त्रिक विधि र प्रक्रियाबाट आफैले लेखेर हामीले हाम्रो संविधान जारी गरिसकेका छौँ। र हाम्रो
देखेको साथीहरूमा दुईजना सदस्य चाहिँ सबै नयाँ आएछन् भनेर हामीले एउटा चाहिँ यो रियुनियन पनि गराउन सक्यौँ। आज यो वैशाख 13 फोटो पत्रिका दिवसको उपलक्ष्यमा हामीले जुन कार्यक्रम आयोजना गऱ्यौँ, आज हामी अलिक हतारमा गऱ्यौँ, किनभने आज सँगसँगै हामीले दुईवटा कार्यक्रम।
फाउन्डरको हिसाबले हाम्रो कार्य समितिको क्षमता कतिको रहेछ भनेर जाँच गर्ने पनि एउटा हो कि भन्ने हिसाबले मैले आफ्नो मूल्याङ्कन गर्दाखेरि हामीले दुईटा कार्यक्रम सम्पन्न यो अहिलेसम्म सम्पन्न गर्दै गइरहेका छौँ।